के छ केटाहरू? अनि त्यसपछि अर्को कुरा, म होइन केटाहरू, म लाइभ बस्छु बस्छु बस्छु, आउँछौँ होइन केटाहरू, जिस्किन्छौँ होइन। अनि सब आइसकेपछि एउटा आउँछ के, त्यो च्याटमा गाली दिँदै आउँछ कि भाइ नगर न, नगर त्यस्तो नगर, हुँदैन, गर्नु हुँदैन त्यस्तो। त्यो अरूले त्यो केही गरिरहेको बेला तँलाई चाहिँ किन त्यसरी पोल्छ तँलाई भाइ, किन पोल्छ तँलाई? त आफ्नो काम गर, आफ्नो खा, तँलाई कसले के भनेको छ? आउँछ म तँलाई अनसब्सक्राइब गर्छु रे, सब्सक्राइब किन गरेको तैँले मलाई भाइ? तैँले अनसब्सक्राइब गरे पनि मेरो 1000 सब्सक्राइबर कम्प्लिट हुन्छ, तैँले अनसब्सक्राइब गरे पनि नेपालको नम्बर 1 स्ट्रिमर मै बन्छु। त्यसमा केही त्यो दुई मतै छैन हेर भाइ, बुझिस् नि? त्यही भएर मेरो कमेन्टमा आएर यो टुट सुट यो लेख्ने काम नगरे, केही हुँदैन। तैँले मेरो लाइभ स्ट्रिममा आएर गाली दिँदा मेरो वाच टाइम बढ्ने हो, त्यही भएर गाली नदे, छोड्दे। अब दिन्छस् भने नि अब खासै केही भन्दिनँ तँलाई म। अनि अर्को बहिनी त्यो को त्यो मलाई टिकटकमा मेसेज गरेँ कि दाइ भने कि, अनि त्यसपछि हजुर भनेको, दाइ म कस्तो छु रे। अब म त्यसको प्रोफाइलमा गएर थिच्छु होइन, अनि त्यसको सब भिडियो हेर्छु, अनि ए बहिनी तिमी त राम्री रहेछौ, तिमी राम्री रहेछौ भन्छु, अनि त्यो स्क्रिनसट हाल्छ, अनि यसले त मलाई यसो भनौ, त्यो हुँदैन, गर्दिनँ म। अनि एउटा भाइ त्यो के अरे बिल्लु भसान्टा अर समथिङ, बिल्लु भसान्टा हो कि को हो त्यो, I don't know है, नामै बिल्लु भसान्टा छ। आउँछ मलाई राति 10 बजे कोट लगाएर फोटो पठाउँछ है, दाइ म कस्तो देखिरहेको छु भन्छ, ह्यान्डसम देखिरहेको छु दाइ भन्छ, राति 10 बजे कोट लगाएर फोटो पठाउँछ। अब म के भन्नु त्यसलाई, कस्तो देखिरहेछस् भन्नु के मतलब एउटै कुरा मलाई म सुरुदेखि स्ट्रिमको सुरुदेखि भनेको हो मैले है, फेरि भन्न मन छ है केटाहरू मलाई आएको छन्। यो हाम्रै देशका युवाहरूले यस्तो कुरा गर्न सक्छन् है, अरू देशको मलाई लाग्छ हाम्रै देशका युवाहरूले कुरा गर्छन् यस्तो। अनि आज के भयो भन्दाखेरि केटाहरू, उडुसको दबाई हालेको केटाहरू हामीले घरमा यस्तो टोकेको होइन होइन, सुत्न खोज्छु राति कति 10 बजे खाटमा सुत्न गएँ, यतापट्टि कड्याङ्ग टोक्छ के, अनि यसो गर्छु के रहेछ भनेर बत्ती बालेर हेर्छु केही हुँदैन, यतापट्टि कड्याङ गर्छ के रहेछ भनेर यसो हेर्छु केही भेट्दिनँ, अन्तिममा यस्तो त्यो दसना पल्टाएर हेरेको त उडुसै उडुस, यस्तो दबाई हालिदिएको छु नि होइन, त्यो उडुसको जो मेरो हेटर उडुसहरू छ त त्यो, ओइ भाइ त्यो हेटर उडुसहरू सब मर्छ, त्यो सब मर्छ। अनि तिमीहरूले भन्छ त यो दाईको गर्लफ्रेन्ड छ कि छैन, यो छ कि छैन, ए केटाहरू यो चक्करमा पर्नु नि हुँदैन है, यो स्क्याम हो रिलेसनसिप। मैले तिमीहरूलाई अस्तिदेखि भनेको यो स्क्याम हो, नगर नगर नगर, रिलेसनसिप स्क्याम हो। कतिचोटि भन्नु म तिमीहरूलाई, यो गर्ने कुरा हुँदै होइन, रिलेसनसिप स्क्याम हो, नगर। अनि दाइ एक्सको नाम भन्नु न अरे, म किन नाम भन्नु, सिधा कुरा भन्नुपर्दा मेरो एक्स मरोस्, कुरै सक्यो, टन्टै साफ। तिमीहरू यस्तो यस्तो कुरा नसोध के मलाई स्ट्रिममा, बुझ्यौ नि? अनि जो जो तिमीहरू नयाँ छौ सब्सक्राइब त्यहाँ त सब्सक्राइब बटन होला, सब्सक्राइब हानिदेऊ, बेल आइकन अन हानिदेऊ है, सब्सक्राइब हान्न कसैले पनि नबिर्स है। अनि एकछिन मैले के भन्न आँटेको थिएँ, बिर्सेँ। एकछिन है, के भन्न आँटेको थिएँ मैले के भन्न आँटेको थिएँ मैले, एकछिन है, के त भन्न आँटेको थिएँ, होइन होइन त्यो होइन, के भन्न आँटेको थिएँ बिर्सेँ यार मैले। ए अनि भाइ त्यो मेरो त्यो टिकटकको कमेन्टमा आएर तिमीहरू जे पाए त्यो नलेख्छ। त्यो एउटाले आएर के लेखेछ भन्दाखेरि if I get 10 likes, if I get 10 likes I will quit smoking रे। भाइ तैँले चुरोट छोड्नु पर्ने, तँलाई अरूले लाइक गरिदिनु पर्ने, त्यो गलत कुरा हो भनेर थाहा हुँदा हुन्छ त त्यही गर्छस्, तँलाई थाहा छ त्यो गलत कुरा हो। अनि अर्को आएको कमेन्टमा आएर मैले 10 लाइक पाएँ भने म चुरोट छोडिदिन्छु रे। हेर भाइ कसम भनेको जुन दिन भेट्छु त यस्तो उडेर आएर एक फ्ल्याङ्किङ हानेको होइन, त्यो चुरोटको धुवाँ जसरी उठ्छ त पनि त्यस्तै उठ्छस् भाइ। हेर भाइ भनेको मेरो टिकटकको कमेन्टमा त्यो चल्दैन है केटाहरू, मेरो टिकटकको कमेन्ट मेरो युट्युब कमेन्टमा यस्तो यस्तो चल्दैन है केटाहरू। त्यत के भएको त्यो केटा, त्यत के भन्नु अब, लु लु जे जे गर्नु छ गर, अब ठिकै छ। अब मैले भनेको नमान्ने भए नमान यार, तर जो जसलाई मान्नु छ मान, जो जसलाई मान्नु छैन नमान, केही छैन, केही प्रब्लमै भएन केटाहरू, चिल हो। अनि च्यानललाई सबले सब्सक्राइब हान है। ल बाई केटाहरू, ल मेरो काममा जानु छ, बाई।